नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, आज विश्वकप छनौटको पहिलो खेल नेपालले खेल्दैछ। फरक संरचना हुँदैछ विश्वकपको छनौटका खेलहरू। नेपाललाई कतिको घाटा या फाइदा होला, यो विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। नेपाललाई लागेको छ प्रमुख दावेदारको ट्याग, किन भन्दा विश्वकपको एसिया छनौटमा चाहिँ नेपाल प्रमुख टिम रहेको छ, सबैको नजर नेपालमाथि रहेको छ। दर्शक महानुभावहरू, यो कारण तपाईँले थाहा पाइसक्नु भएको छ। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने विश्वकप छनौटमा नेपालको प्लेइङ 11 के हुन सक्छ, त्यो पनि उत्कृष्ट र बेस्ट प्लेइङ 11 के हुन सक्छ, त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईँले पनि आफ्नो बेस्ट प्लेइङ 11 बनाउनु होला। कुवेत विरुद्ध नेपालले कस्तो खालको प्लेइङ 11 मैदानमा उतार्नुपर्छ र कोचको रणनीति के छ, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली क्रिकेट टिमलाई विश्वकपमा छनौटको लागि अग्रिम शुभकामना दिनुहोला र बेस्ट अफ लक र गुड लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। सर्वप्रथम त नेपाली क्रिकेट टिमसँगै अन्य 9 राष्ट्रहरूले खेल्न लागिरहेको विश्वकप एसिया छनौटमा फरक संरचनामा किन हुँदैछ त, कस्तो खालको फरक संरचनामा हुँदैछ भन्ने विषयमा हामी चर्चा गरौँ र प्रमुख दावेदारको ट्याग लागेको नेपालको सम्भावना कतिको छ त, यो विषयमा पनि हामी भिडियोमा चर्चा गरिहालौँ। अगाडि यसपटक टी20 विश्वकप छनौटको फर्म्याटमा पनि केही फरक संरचनाहरू आएको छ। त्यसैले छनौटमा हरेक टिमसँग खेल महत्त्वपूर्ण हुनेछ र कुनै पनि टिमलाई कमजोर सम्झिन नमिल्ने अवस्था छ। कप्तान रोहित पौडेलको भनाई सापत लिने हो भने नेपाल तेस्रो पटक टी20 विश्वकपमा पुग्ने राम्रो अवसर छ। त्यसका लागि पहिलो कुरा खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। रोहित कुमार पौडेलले नेपाली टिम पनि अहिले राम्रो माइन्डसेटमा रहेको र वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक टी20 सिरिज जितेपछि टिममा कन्फिडेन्स बढेको बताएका छन्। यस्तै नेपालले आफ्नो ब्रान्ड अनुसारको क्रिकेट खेल्ने हो भने नेपाल विश्वकपमा छनौट हुने रोहितको दावी छ। रोहित पौडेलको कप्तानीमा ओमान पुगेका 15 सदस्यीय नेपाली टोली सन्तुलित छ। अलराउन्डरहरूले भरिएको टोलीमा सबै पोजिसनमा राम्रा खेलाडीहरू छन्, जुन नेपालको लागि प्लस पोइन्ट पनि हो। तर ओमानी भूमिमा नेपालको विगत त्यति सुखद भने छैन। त्यसअघि टी20 विश्वकप छनौट र एसिया कप छनौट खेल्दा नेपालले छनौट चरण पार गर्न सकेन, त्यो दुखद छ। यस्तै यसपटक पनि टी20 विश्वकप छनौटको फर्म्याटमा पनि केही फरक ढाँचा भने ल्याइएको छ। त्यसैले छनौटमा हरेक टिमसँगको खेल महत्त्वपूर्ण हुने बताइएको छ र कुनै पनि टिमलाई कमजोर आँक्न मिल्ने अवस्था भने छैन। दुई पटक विश्वकप खेलिसकेको नेपाली टोली लगातार दोस्रो र समग्र रूपमा तेस्रो पटक टी20 विश्वकपमा छनौट हुने लक्ष्यमा अगाडि बढेको छ। सन् 2026 को टी20 विश्वकप छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुँदैछ। त्यसैले पनि नेपालका लागि विश्वकपमा छनौट हुनु एकदमै धेरै महत्त्वपूर्ण छ। यसपटक हेर्दा नेपालको लागि सहज अवस्था देखिए पनि सोचे जस्तै सहज भने छैन। यसपटकको छनौट ट्रिकी खालको रहेको बताइएको छ। सुरुमा छनौटका खेलहरू कसरी हुन्छ त्यसको बारेमा चर्चा गरिहालौँ। यसपटक टी20 विश्वकप छनौटको एसिया क्षेत्रको छनौट संरचना केही फरक छ। एसिया मात्र नभएर इस्ट एसिया पेसिफिक EAP समेत समावेश गरेर टी20 विश्वकप एसिया एन्ड EAP छनौटको नाममा आयोजना हुन लागिरहेको छ। एसियाबाट 6 टिमहरू रहेका छन्। Oman, Nepal, UAE, Malaysia, Kuwait, Qatar र EAP क्षेत्रबाट 3 टिम रहेका छन्। पपुवा न्युगिनी, सामोआ र जापान गरी कुल 9 टिमले यसपटक छनौटमा प्रतिस्पर्धा गर्न लागिरहेका छन्। सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरेको कुरा तपाईँलाई थाहा छँदैछ। हरेक समूहमा 3-3 टोली छन्, यो पनि तपाईँलाई थाहा छ। समूह एमा UAE, Malaysia र कतार छन् भने नेपाल, कुवेत र जापान समूह बीमा छन्। घरेलु टोली ओमान सहित पपुवा न्युगिनी र सामोआ भने समूह सीमा रहेका छन्। समूह एमा मात्र एसियाका 3 टोली छन्। हरेक समूहको सिंगल राउन्ड रोबिनका आधारमा खेल खेलाइनेछ। यसको अर्थ समूहमा एक टिमले 2 खेल खेल्न पाउनेछन्। दर्शक महानुभावहरू, समूह चरणको खेल समाप्तिपछि अब हरेक समूहबाट शीर्ष 2-2 टोलीहरू सुपर सिक्सको लागि अगाडि बढ्नेछन्। समूह एमा 3वटै एसियन राष्ट्र भएकाले एसियाकै 2 टोली सुपर सिक्समा पुग्नेछन्। दर्शक महानुभावहरू, यस्तै समूह सीमा EAP का 2 टोली रहेकाले कम्तीमा पनि एक टोली EAP बाट सुपर सिक्समा पुग्नेछ। एक समूहमा 3 टिम रहेकाले पनि अघिल्लो चरण पुग्ने आफ्नो समूहमा कम्तीमा पनि एक खेल जित्नै पर्ने हुन्छ। त्यो नेपालको हकमा पनि लागू हुनेछ। अब सुपर सिक्समा कसरी खेल हुन्छ भनेर धेरैजना अझै पनि कन्फ्युजन भएको मैले पाइरहेको छु। यसको बारेमा पनि केही चर्चा गर्ने प्रयास गर्नेछु। समूह चरणको खेलपछि 6 टिम सहितको सुपर सिक्स चरणको खेलहरू हुनेछन्, जहाँ हरेक टिमले आफ्नो समूह बाहेकका अन्य 2 समूहका 2-2 टिमसँग खेल्नेछन्। दर्शक महानुभावहरू, अर्थात् सुपर सिक्समा एक टिमले 4 खेल खेल्न पाउनेछन्। जस्तै समूह एबाट UAE र मलेसिया सुपर सिक्समा पुगेमा यी दुई टोलीबीच सुपर सिक्समा कुनै पनि खेलहरू हुने छैनन् भने यी दुईले समूह बी र समूह सी का शीर्ष दुई टोलीहरूसँग खेल्नु पर्नेछ। सुपर सिक्समा पनि समूह चरणको अङ्क भने गणना हुनेछ, तर कुन तरिकाले अङ्क गणना हुने भन्ने विषय भने आईसीसीले अझै पनि सार्वजनिक गरेको छैन। दर्शकवृन्द, अङ्क कसरी जोडिन्छ भन्ने विषयमा चाहिँ नेपालले कुवेतलाई पनि हराएको छ, जापानलाई पनि हराएको छ भने सँगै नेपालले हराएको टिम पनि गएको छ भने प्लस 2 अङ्क थपिने हुन्थ्यो। यदि नेपालले त्यहाँ हारेर गएको छ भने चाहिँ त्यो अङ्क जोडिने छैन। समूह विजेता भएर अगाडि गएको खण्डमा र नेपालले हराएको टिम पनि सँगै साथमा सुपर सिक्समा प्रवेश गर्छ भने त्यो +2 अङ्क थपिने हुन्थ्यो र अहिले त्यो कस्तो प्रावधान लिनेछ त्यो भने आइसिसीले खुलाएको छैन। दर्शक महानुभावहरू, सुपर सिक्सका खेलहरूपछि शीर्ष 3 मा रहने टिमले टी20 विश्वकपमा स्थान बनाउनेछन्। 6 टिमहरूमध्येबाट उत्कृष्ट 3 भित्र पर्न सकेको खण्डमा विश्वकप 2026 मा पुग्न सक्ने प्रावधान रहेको छ। अब नेपालको सम्भावना कति छ त? सिधा हेर्दा यसपटक नेपालको सम्भावना राम्रो देखिन्छ। दर्शक महानुभावहरू, पछिल्ला खेलहरूमा नेपालले गरेको प्रदर्शन र लयलाई आधार मान्ने हो भने पनि नेपाल शीर्ष 3 मा रहेर टी20 विश्वकप छनौट हुन लायक टोली छ। त्यसै पनि नेपाललाई ट्याग लागेको छ प्रमुख दावेदारको रूपमा। एसिया र इएपी क्षेत्रबाट छनौट हुने प्रमुख टिम भनेको नेपाल नै हो भनेर अन्य राष्ट्रहरूले पनि भनेका छन्। अन्य राष्ट्रका कोचहरू, क्रिकेट एक्सपर्टरहरूले पनि नेपाली टिमलाई त्यो ट्याग लगाइदिइसकेका छन्। अब त्यो ट्यागलाई नेपाली क्रिकेट टिमले पूरा गर्छ कि गर्दैन भन्ने कुरा हो। तर यो टी20 फर्म्याटको खेल भएकाले पनि यसै भन्न सकिन्न। खेलको दिन कुन टिमले कसलाई हराउँछ भन्न सकिन्न। यो टी20 फर्म्याटको खेलमा केही भन्न सकिने अवस्था छैन। टिमका खेलाडीहरूले कस्तो प्रदर्शन गर्छ त्यसमा भर पर्ने हुन्छ। यसबारे नेपाली क्रिकेट टिम पनि राम्रोसँग जानकार रहेको छ। पहिला यसरी नै धेरै पटक विश्वकप नजिक नजिक पुगेर नेपाल क्रिकेट टिम बाहिरिएको छ। त्यो कुरा हामीहरूलाई भन्दा पनि खेलाडीलाई धेरै थाहा छ। अझै यसअघि खेलाडीको रूपमा टी20 विश्वकपमा नै खेलिसकेको र पछिल्लो पटक ओमानमै भएको टी20 विश्वकप छनौट नै खेलेका ज्ञानेन्द्र मल्ल पनि नेपाली टिमको सहायक प्रशिक्षकमा छन्। उनलाई पनि राम्रोसँग थाहा होला। अब टी20 विश्वकपमा छनौट हुने फर्मुला भने नेपालको लागि सिम्पल नै छ भन्दा फरक नपर्ला। नेपालले छनौटको समूह चरणमा कम्तीमा पनि एक खेल जितेर सुपर सिक्समा स्थान बनाउनु पर्ने हुन्छ। त्यसपछि सुपर सिक्समा 6 टिम मध्ये शीर्ष 3 स्थानमा रहनु पर्ने हुन्छ, जसमा नेपालले 2 खेल त कम्तीमा पनि जित्नै पर्ने हुन्छ। समूह चरणमा नेपालले तुलनात्मक रूपमा कमजोर टिमसँग नै खेल्नेछ। कुवेतसँग नेपालले यसअघि पनि विभिन्न प्रतियोगितामा खेल्दै आएको छ र नेपाललाई कुवेतले हराएको पनि छ। ठूला टिमहरूलाई पनि स्तब्ध पार्न सक्ने टिमको रूपमा कुवेत रहेको छ दर्शकवृन्द। त्यो भएर कुवेतसँग चाहिँ होसियारी अपनाउनु पर्ने हुन्छ। यस्तै इएपीबाट आएको जापानसँग भने नेपालले पहिलोपटक खेल्दैछ। यस समूहबाट नेपाल समूह विजेता बन्ने प्रबल सम्भावना देखिन्छ भने त्यसो हुन नसके पनि नेपाल कम्तीमा उपविजेता बनेर भए पनि सुपर सिक्समा चाहिँ पुग्न सक्नेछ। दर्शक महानुभावहरू, यो चाहिँ ग्यारेन्टीको साथ हामी भन्न सक्छौँ। तर सुपर सिक्स चरणमा अलि फरक हुनेछ, जहाँ अन्य दुई समूहमा 2-2 गरी कुल 4 टिमसँग खेल्नुपर्ने हुन्छ। यहाँ भने हरेक खेल महत्त्वपूर्ण हुनेछ नेपालको लागि। 3 टिम छनौट हुने हुँदा सम्भावना बढी देखिए पनि कुनै पनि खेलमा हार्ने छुट भने हुने छैन। त्यसैले हरेक खेल नै फाइनल जस्तै बन्न सक्नेछ नेपालको लागि पनि र अन्य टिमहरूको लागि पनि। नेपालले समूह चरण पार गरेमा सुपर सिक्समा बलियो प्रतिद्वन्दीहरू विरुद्ध खेल्नुपर्ने अवस्था हुन्छ। नेपालको सम्भावित प्रतिस्पर्धीमा युएई, मलेसिया, ओमान र पपुवा न्युगिनी नै देखिएका छन्। यी 4 टिम मध्ये नेपालले धेरै खेल खेलिसकेको छ। जित हार दुवै नतिजा पनि आत्मसात गरेको छ। त्यसैले पनि नेपालले शीर्ष 3 मा रहन बलिया टिमहरूलाई हराउनु पर्ने देखिएको छ। युएई र ओमान भर्खरै एसिया कप खेलेर आएकोले राम्रो एक्सपोजर समेत पाइसकेका छन् भने ओमान घरेलु मैदानमा खेल्दैछ र उसलाई मैदान र त्यहाँको कन्डिसनबारे राम्रो जानकारी छ। युएई नेपालका लागि महत्त्वपूर्ण खेलाडीको तगारो बन्दै आएको छ। ओमानमा भएको यसअघि टी20 विश्वकप छनौट र एसिया कप छनौटमा पनि नेपाल युएईसँग पराजित हुँदै आइरहेको कुरा हामीलाई थाहा छँदैछ। त्यसैले पनि नेपाल सजग हुनु जरुरी छ। त्यस्तै मलेसिया र पपुवा न्युगिनी पनि नेपालको लागि चिर परिचित प्रतिद्वन्द्वी नै हुन्। उनीहरूले पनि फाइटिङ गर्न सक्ने अवस्थामा रहेका छन्। अब दर्शक महानुभावहरू, कुवेत विरुद्धको प्लेइङ 11 के हुन सक्छ त? ओपनिङ ब्याट्सम्यानको रूपमा कुशल भुर्तेल, आसिफ शेख, त्यस्तै गरी नम्बर 3 मा रोहित कुमार पौडेल, नम्बर 4 मा कुशल मल्ल, नम्बर 5 मा सन्दीप जोरा, नम्बर 6 मा दिपेन्द्र सिंह एरी, नम्बर 7 मा करण केसी अथवा आदिल आलम अन्सारी, नम्बर 8 मा सोमपाल कामी, नम्बर 9 मा नन्दन यादव, नम्बर 10 मा गुलसन झा र सन्दीप लामिछाने यहाँ खेल्न सक्छन् अथवा ललित नारायण राजवंशीलाई पनि गुलसन झाको ठाउँमा खेलाउन सकिने अवस्था चाहिँ हुन सक्छ। दर्शक महानुभावहरू, यो प्लेइङ 11 तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँको प्लेइङ 11 पनि तपाईँको तलको कमेन्ट बक्समा बनाउँदै गर्नुहोला। नेपाली टिमलाई गुड लक र बेस्ट अफ लक भन्नुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।